आज चाउमिन खाने प्लान हुँदैछ होइन। अनि यो चाउमिन चाहिँ लगभग 5-6 जना 6-7 जनालाई पुग्छ अरे क्या होइन। अनि यो महँगो पनि रहेछ क्या, नत्र भने अघि पछि चाहिँ हामीले 60 रुपियाँ खालको प्याकेट ल्याउँथ्यौँ, यसको चाहिँ कति 140 लियो। अब यो आधी भए पुग्छ अरे हामी तिनजनालाई, त्यही भएर हामी आज तात पानी पनि बसाल्दैछौँ होइन। अनि उर्मिला म्याडम पनि यहाँ आउनुभएको छ है हेल्प गर्नुको लागि। यो बन्दा भयो, यो बन्दा कटिङ गर्ने, यो गर्ने, पखाल पुखल गरेर बनाउनेवाला छौँ है हामी चाहिँ
यस टाइमको चाउमिन।
नेपाली स्टाइलको चाउमिन। ल उर्मिला सेफले हो। ल यो पखालिदिउँ यो।
पखाल अनि काटकुट पनि कटिङ गरिदियो तिमी है।
ल उभिएर खिच्ने नभए यतिको।
अझै मसिनो सक्छौ भने मसिनो बनाऊ। यो चाहिँ बन्दा। सबिन सेफले चाहिँ पुरै बन्दा काट्दै हुनुहुन्छ यहाँ।
मैले त अनि रेस्टुरेन्टमा पहिला अनि काटेको होइन त त्यत्रो 4-5 किलो एकैचोटिमा 5 किलो भन्दा काट्थेँ मैले।
ओ, पहिला अब रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो नि त, त्यही भएर क्या।
अब यो आधी
आधी भने होइन त्यो मान्छेले नपुग्ला नि फेरि
पुग्छ होला, हालिहेरेपछि अहिले थाहा भइहाल्छ नि कति चाहिन्छ भनेर।
है। यो चाहिँ हाम्रो घर छेउमा
छोड्न छोड् यहाँ ए सक्नु हाम्रै घर छेउमा यहाँ चाउमिनको ऊ छ, अझै चाहिन्छ जस्तो के नि सबै। यो उर्मिलाको त एक थोका ढङ्ग छैन भन्ने क्या, यो खुम्चिन्छ अब। ल
पहिला पहिला चाहिँ यस्तो सिन्के पाउँथ्यो है।
पहिला पहिला यस्तो यो सिन्कीवाला चाहिँ अलिक दिनसम्म बिग्रिँदैन क्या, यो चाहिँ 10-15 दिनपछि पकाउन नि मिल्छ क्या, त्यस्तो हुन्छ क्या।
धेरै भयो भने बरु बढाउनु ठाने हुन्छ। यति हालौँ है। ल भयो है।
भयो।
ल
अब यो चाहिँ बस्दो रहेछ खतराको है। ल भइगयो त नि। अब तेल हाल्नु पर्दैन भनेर हामी चाहिँ तेल पनि हालेको छैन है, के हो थाहा छैन है। यो चाहिँ लगभग रेडी भयो, हामीले चाहिँ सबै हालिदिउँ अघिको भयो। अब चाहिँ भात गइसक्यो। ल भयो भयो, ठिकै खालो यतिको। कटिङ गरिसक्यो होइन। अब यो प्याज काट्दैछु, म्याडमले भिडियो खिच्ने प्याज काटेको।
Master chef.
ल
Oh my God,
ल भयो, यो चाउमिन रेडी भयो है। यो चाहिँ रेडी भयो। यो धेरै हुँदो रहेछ उमालिसकेपछि चाहिँ क्या। अब एकछिनमा पकाउने अनि खाने हो, सबै रेडी छ होइन। हाम्रो चाहिँ घरमा के अरे खोर्सानी छैन रहेछ, त्यही भएर हामी चाहिँ छिमेकी दिदीकोमा लिन जानु लाग्यो, किनभने यहाँ फलिरहेको नि त होइन, फलिरहेको चिज किन किन्ने होइन फोकटमा भनेर चाहिँ उर्मिला पनि हिँडिरहेको छ यहीँ दिदीकोमा।
भित्र छैन जस्तो।
हिँड्दा पनि खोर्सानी लिएर जाने हामी। यहाँ हाम्रो सुदल दिदीकोमा है खोर्सानी लिन आएको छ हामी। हेलो, ओ
कहाँ छन्?
यहाँ लाइनबाट टोकेको चाहिँ नगर्नु यहाँ।
यहाँ गफ ए ल माइज आमा आर दिदी के हो लामखुट्टेले टोक्यो नि तपाईँहरूलाई?
टोकेको त यहीँ भर्खर उर्मिला कुरा गरेर उर्मिला ठ्याक्कै आइदियो।
हामी यहाँ खोर्सानी लिन आएको, खोर्सानी
लौ न आमा, कसलाई खोर्सानी?
यहाँ अलिअलि चाहिएको थियो, त्यही भएर आफैलाई कसलाई हुनु, खासै धेरै त खाइन्न। उयो त हो यो
पिरो हुन्थ्यो आजभोलिको खोर्सानी
पिरो पिरो त खाने होइन नि, यो त सोक उ गरेर मात्र खाने हो नि, बास्नाको लागि क्या।
देखाउनु मात्रै।
यहाँ त कत्रो कत्रो रहेछ भने त पात पो देखाएर रहेछ त्यहाँबाट त रहेछ।
खोर्सानीको बोट त फल्ने बेला मर्छ।
यही हो
ए के टिप्थ्यो भने छिपिएको टिप हो, कहाँ कल्लो कहाँ छ? ऊ पर जाऊ न पर। छिपेको टिप कहाँ छैन कल्लो।
पर कता उहाँ
ऊ पर। त्यो छिपेकै छैन त्यही
ए लाउनु लाइट।
यसो हेर्नलाई चाहिँ हुन्छ।
रहेछ ल यो बोर्ड त, यो छन् त यो सबै खोर्सानीकै बोर्ड रहेछ त यहाँ त।
आज भात नखाने?
अँ आइँदैन, त्यही भएर यो हल्का मात्र टिपेर लिएर आएको है। हामी धेरै खासै पिरो पनि खाने त होइन घरमा होइन, पहिला पहिला चाहिँ धेरै पिरो खाइन्थ्यो, आजकल चाहिँ खासै पिरो चाहिँ हामी खाँदैनौँ। एउटा झऱ्यो, एउटा टिप्यो अर्को झर्छ, अर्को टिप्यो अर्को झर्छ क्या।
पहिरो हेर्न जाने हो।
अँ अब भलिबल हेर्ने यही पछाडि हो है पहिरो गएको चाहिँ। हाम्रो घर चाहिँ पहिरो गएको यहाँ हो होइन, यता हो, अनि हाम्रो चाहिँ अलिकति यतापट्टि पर्छ।
मलाई भयो।
त्यहाँ छिमेकी दिदीहरूकोमा चाहिँ आभोगाडो फलेछ है, घच्चको भएर। यता पनि छ, अर्को छिमेकीको नि उता नि छ, यतापट्टि अर्को दिदीहरूको। यो आमा र म चाहिँ भेजै हो होइन, अनि त्यही भएर हामी चाहिँ यो खाँदैनौँ, त्यही भएर उर्मिलाको लागि भनेर ल्याएको।
मलाई यो
यो बढी पनि हुन्छ, अब भोलि पनि खान्छ यसले होइन त।
भोलि म
यसलाई के कटिङ गर्नु पर्यो? म्याडमको यो चाहिँ रेडी भयो ल। हाम्रो चाहिँ भेजिसहरू छौँ नि त घरमा होइन, त्यही भएर चाहिँ हामी चाहिँ यो चपिङ बोर्ड यो अघि युज गर्ने बित्तिकै मैले साबुन पानीले घोटेर धोइसकेँ है। यो उर्मिलाकै मासु झिकेको तेल हो होइन, अलिकति थपेर अब यसमै ऊ हालिदिने अदुवा लसुन,
प्याज, ल गाजरी,
यो गाजर,
त्यसपछि
यो बन्डा।
नुन स्वाद अनुसार।
ल यो चाहिँ अब अलिकति गल्छ अनि अब चाउमिन हाल्ने। हामीले चाउमिन पनि हाल्दैछौँ। अब यसमा सोया सस हाल्ने, अब मिक्स गर्ने अनि रेडी भयो
फाइनली हाम्रो चाहिँ चाउमिन रेडी भयो।
चाउमिन, रेडी भयो उर्मिलाको लागि।
यो चाहिँ मेरो लागि हो।
ल ठिक भयो, अब ट्राई गर त, अर्कै खालको छ भन्थे, त्यही भएर टेस्टी छ कि छैन। मिठो भयो। ल हाम्रो लागि त त्यो कराई छ नि त होला नि होइन। आमा र मेरो लागि एकैचोटि बनाउने, त्यही भएर कराई रेडी गरेको छु मैले। आमा चम्चा, चम्चा काँटा चम्चा
चम्चा, चम्चा काँटा चाहिँ छ।
ल ट्राई गर्नु त एकचोटि कस्तो रहेछ यो चाहिँ। अर्कै खालको चाउमिन भने भएर ल्याएको क्या मैले खासै, यो चेक गरौँ त एकचोटि भनेर।
तातोहरू।
तातो छ। हाम्रो चाहिँ रेडी भयो चाउमिन। अब उर्मिलाजी चाहिँ थाक्नुभयो, यहाँ काम हराएर थाक्नुभयो। खुट्टा सुन्यो त्यस्तै हो कि अर्को टेस्ट छ कि के छ? हामी यो ठिकै छ कि के हो?
खै।
त्यस्तै हो, गतिलो छैन यो
पहिलाकै मिठो यो भन्दा।
हो। ल आमालाई चाहिँ योभन्दा पहिलावालै ठिक लाग्यो अरे हो। यो झन् महँगोवाला हामीलाई जानेन जस्तो क्या, हामीले यो अलिकति उ गर्ने है, त्यही भएर अब ठिकै छ ल।
भएन।
त्यो चाउमिनलाई चाहिँ 10मा 6 दिएँ, किनभने चाहिँ हामीलाई राम्रोसित बनाउन आएन, फत्तकै भएछ अलिकति होइन। अर्कोचोटि चाहिँ अलि अब बनाएर ट्राई गर्ने भन्दा पनि अर्कोचोटि नल्याउने कुरा भएको छ हाम्रो घरमा चाहिँ। जे होस् ओभरअलमा ठिकै थियो चाउमिन, ठिकै भयो है। अलिक पकाउन जानिएन जस्तो छ भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्ध्याउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, take care,